प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 12 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, हर हर महादेव, जय श्रीमन्नारायण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भएको छु। धर्म ज्योतिष युट्युब च्यानलबाट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। म काठमाडौँबाट हजुरहरू समक्षमा जोडिएको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुलपितृ देवी देवताका साथै भगवान उनै शङ्करको कृपा रहोस्, भगवान साम्ब सदा शिवजीको कृपाले हजुरहरूलाई राम्रो होस्, शनिदेवको कृपा रहोस् र हजुरहरूलाई आफ्ना इष्ट देवी देवताको कृपा रहोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ। गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने हजुरहरूले नभुल्नुहोला। विक्रम सम्वत 2081 साल साउन 12 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 27 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा तिथिमा सप्तमी, आज रातको 12:47 त्यसपछि अष्टमी, नक्षत्रमा रेवती बेलुकाको 5:13 त्यसपछि अश्विनी, योगमा सुकर्म बिहानको 6:26 त्यसपछि धृति, करणमा भद्रा अपराह्नको 1:59 त्यसपछि बव, चन्द्रमा मीन राशिमा बेलुकाको 5:13 त्यसपछि मेष राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज बेलुकाको 5:13 जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:25, सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा अपराह्नको 1:59 धनिष्ठा पञ्चक समाप्त, बेलुकाको 5:13 आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:49 देखि बिहानको 10:30 काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:52 देखि अपराह्नको 3:33 कालबेला बिहानको 5:23 देखि बिहानको 7:05 यो समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:08 देखि बिहानको 8:49 अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:38 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा शुक्र सूर्य, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि सातौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट बाह्रौं भावमा चन्द्रमा ग्रह रहे पनि आजको दिनमा धैर्यवान व्यक्तिहरूले लाभ लिन सक्ने समय हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल चाहिँ हजुरहरूलाई मिल्नेछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूको कर कापमा रहेर कुनै पनि काम गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। आज अन्य ग्रहको केही शुभ प्रभाव पनि पर्दै जाने भएका कारणले गर्दा तपाईहरूले आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलिकति सकारात्मक सोच विचार तपाईहरूमा आउनेछ। तपाईहरूले काम गर्दै जाँदाखेरि आफ्नो शरीरमा एनर्जी प्राप्त भएको महसुस गर्नुहुन्छ। अझ तपाईहरूले चाहिँ आफूले जस्तो सुकै समस्यालाई पनि हल गर्छु भन्ने चाहिँ केही न केही जोस र जागर बढेको महसुस गर्नुहुनेछ। सानातिना सरसामान हराउन सक्ने समय पनि रहेको छ। यसमा भने तपाईहरूले अलि सचेत रहनुपर्नेछ। घरिघरि मनमा विभिन्न कुराहरू खेल्न सक्छ। तपाईहरू आफ्नै घर परिवारका सदस्यहरूसँगै घुलमिल भइराख्नु भएको छ भने आज सामान्य कुरामा तपाईहरू रुमल्लिनुपर्छ। सासाना कुराहरूमा आफूमा उत्तेजना बढ्न सक्ने सम्भावना रहनेछ। आज रिस, राग र चिडचिडेपनामाथि नियन्त्रण गरेर अगाडि बढ्नु विशेष लाभ हुनु हो। मानसिक अशान्तिपनामा केही कम होस् भन्नका लागि आफूले कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि फाइदा हुनु हो, लाभ हुनु हो। आज पनि कुनै पनि नयाँ काम कार्यको थालनी चाहिँ गर्नु त्यति राम्रो हुँदैन। भन्नुको मतलब तपाईहरूले आजको दिनमा बिल्कुल पहिले कहिले पनि नगरेका काममा चाहिँ अगाडि बढ्नुभन्दा पनि भर्सक नयाँ काममा भन्दा पुरानो काममा पहिले पहिले आफूले खर्तै गरेको क्षेत्रमा, पहिले पहिले आफूले गर्दै भन्दै आइरहेको काममा खर्ताखेरि आज पनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरूले जस्तै आफूले ठुल्ठुलो रुपैयाँ पैसाहरू प्रयोग गरेर नयाँ चिजवस्तुहरू नकिन्नुहोला। आज पनि यो कुरामा चाहिँ ध्यान दिनुहोला। विशेष तपाईहरूले पुराना सरसामग्री आदिको प्रयोग गरेर भए पनि लाभ लिन चाहिँ सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा आफूले खानपानको समय मिलाउनु पर्ने दिन पनि रहेको छ। रोकिएको आर्थिक कारोबारले गति लिन सक्ने सम्भावना रहेको छ। विदेश यात्राका लागि काम थाल्न आजको दिन शुभ पनि मान्न सकिन्छ। जस्तै तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्न सक्नुहुनेछ। परिश्रमको प्रतिफल ढिलै गरी भए पनि तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय हो। आजको दिनमा आफूले चाहिँ कुनै न कुनै शैक्षिक क्षेत्रलाई सुधार गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई खासै नराम्रो समय भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले अल्छीपनालाई चाहिँ त्याग गर्नुपर्छ। हुन त अल्छीपना तपाईहरूमा चाहिँ वृद्धि हुन सक्छ। तपाईहरूले विद्यालयमा गएर अध्ययन नै नगरे तापनि घरमै बसेर भए पनि केही न केही नयाँ खोजहरू गर्ने प्रयत्न गर्नु विद्यार्थीलाई चाहिँ राम्रो हुनेछ। तपाईहरूले घरमै बसेर भए पनि आजको दिनमा आफूले स्व अध्ययन भए पनि गर्नुहोला, पछिका दिनमा राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य रूपमा चाहिँ लाभ लिन सक्ने समय पनि हो। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय होइन। आज हलुका रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन थाल्दछ भन्ने अवस्था पनि रहनेछ भने आज पछिका लागि केही वस्तु त्याग्नुपर्ने अवस्था आउन सक्दछ। आज मन आत्तिन सक्छ कि घरिघरि, यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईहरूले अलि ध्यान दिएर अगाडि बढ्नुपर्छ है भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले राम्रो प्रतिफल हात पार्न सक्ने समय हो। कुनै पनि क्षेत्रमा ज्यादा सक्रिय रहिरहनु हजुरहरूका लागि राम्रो हुनेछ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। धार्मिक, सामाजिक र सांस्कृतिक सभा समारोह आदिमा तपाईहरू सक्रिय हुन सक्ने सम्भावना हो। यस्ता क्षेत्रहरूमा सक्रिय रहिरहँदा हजुरहरूलाई नराम्रै हुन्छ भन्न पनि सकिँदैन। तपाईहरूले विशेष लाभ लिन सक्ने अधिकाधिक सम्भावना रहनेछ। सुख शान्ति प्राप्तिका लागि आफूले चालेका कदममा तपाईहरूलाई राम्रो हुन सक्छ। विलासिताका लागि समय र धनको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नाम दाम र प्रतिष्ठाका लागि गरिएको प्रयासमा हजुरहरू सफल हुन सक्ने सम्भावना रहेको छ। सन्तति र भाइ बहिनीले समेत हजुरहरूलाई साथ सहयोग दिन सक्छन्। तपाईहरूले गरेका कुनै पनि काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि मान्न सकिन्छ। तर आजको दिनमा तपाईहरुका लागि घातक बार भएका कारणले गर्दा कुनै पनि नयाँ कामको थालनीले भने तपाईहरुलाई त्यति राम्रो चाहिँ गर्दैन। यदि इमर्जेन्सी गर्नै पर्ने छ भने जान्ने बुझ्नेको राय लिएर सल्लाह लिएर अगाडि बढ्नुहोला। तर आजको दिनमा तपाईहरुका लागि चन्द्रमा त राम्रो हो, तर घातक बार भएका कारणले तपाईहरुले अलिकति यो कुरामा पनि ध्यान दिनुहोला कि विशेष नयाँ चिजवस्तुहरू किन्दै गर्दाखेरि महँगोमा पर्न सक्ने, ती किनेका चिजवस्तुहरू छिटै बिग्रन सक्ने, छिटै टुट्न फुट्न सक्ने अथवा एकैछिन क्षणिक तपाईहरुलाई सुख मिले तापनि पछि त्यसले सुख नदिने यस्तो अवस्थाहरू रहन सक्नेछ। त्यसैले नयाँ काममा अगाडि बढ्न, नयाँ चिजवस्तुहरू जोड्न चाहिँ अलिक केही समय पर्खिँदा नै तपाईहरुका लागि उचित हुनेछ। आजको दिनमा हुन त आत्मबल र हिम्मतमा पनि वृद्धि हुन सक्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरुलाई धोका हुने खालको समय चाहिँ होइन, तर तपाईहरुको ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार बुझेर तपाईहरु अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा कर्मचारी वर्गले अलिक फुर्सदिलो समय पाउने, कतै घुमफिरका लागि केही योजनाहरू बनाउन सक्ने यस्तो प्रकारको समय पनि चल्नेछ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन चाहने महानुभावहरूका लागि आज स्व अध्ययन गरेर अगाडि बढ्दा पछिका लागि राम्रो हुनेछ। हजुरहरूका शत्रुहरू पराजित हुन सक्ने समय पनि हो भने मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुन सक्छ। आजको दिनमा तपाईहरूलाई चाहिँ केही न केही आफ्ना अग्रज महानुभावहरूबाट आशीर्वाद मिल्न सक्छ। अग्रज महानुभावहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। सन्तति र भाइ बहिनीले समेत तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ र तपाईहरूमा आत्मसन्तुष्टि प्राप्त हुन सक्छ। नाम दाम र प्रतिष्ठाका लागि गरिएको प्रयासमा पूर्ण आफू असफल बन्नुपर्ने समय पनि होइन। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा आफ्नो पेसा र व्यवसायमा विशेष ध्यान दिने महानुभावहरूलाई राम्रो हुन्छ। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गरेको कामको राम्रो मूल्याङ्कन हुन सक्छ। तपाईहरूले चाहिँ जस्तै कोही श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो हुन सक्छ भन्ने समय हो। आजको दिनमा घर गृहस्थमा पनि तपाईहरूले एक अर्कालाई साथ दिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्टदेवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरूले गरेका काममा सफलता मिल्ने समय देखिएको हो। आज काम गरेर दाम कमाउने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पितृस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा आफ्नो कुल वंश र परम्परालाई धान्नका लागि आफूले केही मेहनत गर्न सक्ने समय हो भने पितृपक्षका विषयमा घोत्लिन मन लाग्ने हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूको ज्यादा स्मरण गर्न सक्ने समय पनि रहेको छ। माया प्रीति र रस रंगका लागि आकर्षण बढ्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। पारिवारिक सम्बन्ध सामान्य ढंगले तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूलाई तपाईहरूले सबल बनाउन सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रोकिएका कुनै पनि सरकारी काम आदिलाई सुल्झाउनका लागि तपाईहरूले आजको दिनमा आफू काममै अगाडि नबढे तापनि घरमै बसेर अथवा कुनै पनि निश्चित स्थानमा बसेर भए पनि केही नयाँ योजनाहरू बनाउनुहोला। आफूले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ अलिकति तातो लगाउनु होला जो व्यक्तिहरूबाट काम बन्न सक्ने हुन्छ। आजको दिनमा यति गर्नुभयो भने पछिका दिनमा अलिक छिटो काम बन्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले दैनिक कारोबारबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने आज आम्दानीका केही मार्गहरू पत्ता लगाउन सक्नुहुनेछ। आम्दानीको बाटो पनि सहज हुन सक्ने सम्भावना रहनेछ। कर्मक्षेत्रमा मेहनतका साथमा खट्ने समय हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको समय पनि होइन। आज तपाईहरूले पनि अलिक फुर्सदिलो समय प्राप्त गर्ने र घुमफिरका लागि समय निकाल्न सक्ने यस्तो प्रकारको समय हजुरहरूलाई पनि हो भन्न मिल्छ। आजको दिनमा सन्तति पक्षका समस्याहरूलाई हल गर्नका लागि पनि अभिभावक वर्गका लागि सहज वातावरण निर्माण हुनेछ। तपाईहरूले अभिभावक वर्गका विचार अनुसार आफू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहन्छ। अग्रज महानुभावहरूलाई खुसी दिने, प्रसन्न तुल्याउने काम गर्नु नै तपाईहरूका लागि पछिका लागि राम्रो हुनु हो। आजको दिनमा हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। हजुरहरूको शरीरमा ऊर्जा पनि थपिँदै जान्छ। आजको दिनमा जस्तो सुकै नयाँ काम अथवा पुराना काम, ती कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि तपाईहरूका लागि चाहिँ राम्रो समय हो। आज मेहनत गर्दा कार्य सिद्धिको समय मान्न सकिन्छ। विशेषतः आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि सुलभ राम्रो समय मान्न सकिन्छ। तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहेको दिन पनि रहेको छ भने आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा हौसला प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले चाहिँ केही नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ, नयाँ सिप प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आजको दिनमा आफ्ना दैनिक काममा खटिरहँदा केही न केही आफूलाई पनि राम्रो भएको महसुस गर्नुहुनेछ। आजको दिनमा मनमा लागेका कुराहरू नजिकका मित्रहरू सामुन्नेमा व्यक्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज धार्मिक क्षेत्रमा रुचि जागृत हुन सक्ने समय पनि रहेको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि पूर्ण चन्द्रमा हो, त्यसैले तपाईहरूले आत्तिन पर्दैन। आजको दिनमा आफ्नो बोली वचन पूरा गर्नका लागि तपाईहरू सक्रिय रहनु पर्ला। भन्नुको मतलब तपाईहरूले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यसलाई पूरा गर्नका लागि दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कता कता वैराग्यका भावनाहरू मडारिएको महसुस गर्न सक्ने समय पनि रहेको हो। धार्मिक, सामाजिक र पारमार्थिक काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ र धार्मिक क्षेत्रप्रति तपाईहरूको अलि बढी ज्यादा चासो रहन सक्ने समय पनि रहेको हो। विवादित विषयबाट टाढा रहेर आफूले काम गर्नु राम्रो हुनेछ। कुनै पनि त्यस्तो फस्न सक्ने क्षेत्रहरूमा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज नियम र अनुशासनलाई बुझेर तपाईहरूले दैनिक काममा सक्रिय रहनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज संयमताका साथमा समय यापन गर्नु श्रेयस्कर हुनेछ। ठुला बडाको साथ र सहयोग लिन सके तपाईहरूलाई राम्रो हुनेछ र सोचेका काममा पनि तपाईहरू सफल हुन सक्ने सम्भावना अधिकाधिक रहनेछ। शीघ्र निर्णय गर्ने क्षमतामा आज केही हदसम्म वृद्धि हुन सक्छ। तपाईहरूले राम्रो सोच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सरल ढंगले दैनिकी आफ्ना काम धन्दा आदिलाई अगाडि बढाउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा जस्तो सुकै चुनौती र अप्ठ्यारालाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक कामबाट थोर बहुत तपाईहरूलाई फाइदा मिल्न सक्छ। अरूको हितका लागि, अरूको उद्धारका लागि तपाईहरूले काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। अभिभावकको स्वास्थ्य र मानसिकतामा सामान्य प्रभाव पर्न सक्ने सम्भावना पनि रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दामा विशेष हजुरहरूको सक्रियता बढ्न सक्ने सम्भावना रहेको हो। आफ्नो काममा अर्काको मात्र भर पर्नुभन्दा पनि आफ्नै प्रयासमा गरिएको कामले हजुरहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि सामान्य रूपमा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहन चाहिँ रहेको हो। तर तपाईहरूले प्रवास क्षेत्रमा पनि त्यो कुरालाई पुरा गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्छ। भन्नुको मतलब जस्तै अगाडि बताएअनुसार तपाईहरूले बुझ्नुपर्ने हुन्छ कि बोलेका कुराहरू पुरा गर्नका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि दोस्रो व्यक्तिको मद्दत लिएर अगाडि बढ्नुपर्छ। यसको मतलब यो हो। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई नराम्रो हुने थियो, समस्या पर्ने थियो भने पनि राम्रो हुन सक्दछ। केही जिम्मेवारी तपाईहरूमा थपिन सक्छ भन्ने खालको समय रहेको छ। धेरै आशा देखाउनेहरूको मात्र भर पर्नुभन्दा पनि आफ्नै बलबुतामा तपाईहरूले काममा खट्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घरायसी काममा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि खासै आत्तिन पर्ने समय होइन। तपाईहरूले आफ्नो काममा ध्यान दिइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा आफ्नो कुनै न कुनै घर परिवारका सदस्यहरू जस्तै अग्रज महानुभावहरूमा स्वास्थ्यमा असर पर्न सक्छ। उहाँहरूको हेरचाहमा आफू खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा फुर्सदिलो समय कर्मचारी वर्ग आदिका लागि रहन सक्ने सम्भावना पनि रहेको छ। घुमफिरका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले विशेष अरूको कामधन्दा आदिमा ज्यादा चासो दिनुभन्दा पनि आफ्नो दैनिक काममा अलि सक्रिय रहने प्रयत्न गर्नु नै राम्रो हुनु हो। विशेष कमी कमजोरीका बावजुद पनि कष्टसाध्य काममा जुट्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले धेरै आत्तिन हुँदैन, समय सुधारोन्मुख रहनेछ। बिस्तार बिस्तार हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। हुन त अष्टम भावमा रहेको चन्द्रमाका कारणले गर्दा भोलिको प्रतिकूल विपरीत अर्थ लाग्न सक्ने सम्भावना रहनेछ। यसमा सचेत रहनुहोला। जो व्यक्तिहरूलाई राम्रो सोच्नुहुन्छ तिनै व्यक्तिहरूबाट आफूलाई धोका हुन सक्ने सम्भावना रहनेछ। नजिकैको साथीले समेत तपाईहरूका कुराहरू बुझ्दिन अलिक गाह्रो मान्छन् कि भन्ने खालको समय पनि रहेको छ। पछाडि बसेर कुरा काट्नेहरूले षड्यन्त्रको ताना बुना रच्न सक्ने प्रयत्न गर्नेछन्। जस्तै तपाईहरूका नजिकमा रहेका कोही व्यक्तिहरूले तपाईहरूका शत्रुहरूलाई उकास दिन सक्ने सम्भावना पनि रहन्छ। जो व्यक्तिहरूले तपाईहरूप्रति पहिलेदेखि नकारात्मक कुराहरू गरिरहेका थिए उनीहरूलाई अलिकति केही न केही कुराहरू लगाइदिन सक्ने समय हो। तर त्यतातिर विभिन्न कुराहरूमा वास्ता गर्नुभन्दा पनि आफूले गर्नुपर्ने काम के हो त्यो कुरामा फोकस दिएर अगाडि बढ्नुहोला। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोधहरू आइरहेको छ भने पनि यसमा सुधार हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा विभिन्न समस्याहरू झेल्ने समय तपाईहरूका लागि भए तापनि खासै आत्तिन पर्दैन। घर परिवारभित्र सानातिना समस्याहरू देखिहाले तापनि ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। मानसिक तनाव र चिडचिडेपनामा तपाईहरूमा केही वृद्धि भइरहेको छ भने यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नु नै तपाईहरूका लागि पछिका लागि फाइदा हुनु हो। धन, धर्म र भाग्यमा केही हानिहरू भइरहेको छ भने यसमा सुधार गर्नका लागि पनि आफू सक्रिय रहनुहोला। स्वास्थ्यमा अचानक गडबडी आउन सक्छ, यसलाई तपाईहरूले कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। विभिन्न समस्याहरू झेल्ने समय हो। आजको दिनमा बिना पत्ताको आरोपहरू नलाग्ला भन्न पनि सकिँदैन। आफूले राम्रो कुरा गर्नुहुन्छ तर नजिकका व्यक्तिहरूले बटारिएको कुरा गर्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि हो। एक त घातक बार पनि रहेको छ, अर्को आठौं भावमा चन्द्रमा हो। त्यसैले तपाईहरूले बिल्कुल जस्तै नयाँ कामको थालनी गर्ने सोच गर्नुभएको थियो आज भने त्यसमा चाहिँ अगाडि नबढ्नुहोला। वर्ष केही दिन केही समय पर्खिएर शुभ मुहूर्त साइतमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तर पोलदेखि आफूले गर्दै भन्दै आइरहेका काममा भने तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ। त्यही कामसँग सम्बन्धित जोडिएका कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यसमा आत्तिन पर्दैन। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउँछ, तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ। ठुलो भागको आशा राख्दा भएको वस्तु पनि गुम्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा खानपानमा सुधार गर्नै पर्छ। यसो गर्नुभयो भने चाहिँ सकारात्मक एनर्जी तपाईहरूमा आउँछ, सोच पनि त्यस्तै प्रकारको आउँछ र तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि केही न केही चेन्ज आउन सक्ने सम्भावना आदि रहन सक्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो व्यक्तिगत काममा खट्नुहोला। विशेष तपाईहरूले चाहिँ घर बाहिरका कामबाट जस्तै वैदेशिक क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले विशेष आफ्ना छर छिमेकी आदिलाई पनि ज्यादा सघाउनु पर्ला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले सुन्दर पहिरनमा ठाँटिन सक्ने समय रहेको छ। राम्रै खाउँ राम्रै लगाउँ भन्ने यस्तो प्रकारको विचार तपाईहरूमा आउन सक्ने समय रहेको छ। आज घरिघरि तपाईहरूको मन विचलित भए तापनि आत्तिन हुँदैन। आफूले गरेको काम धन्दा आदिमा विशेष खटिरहनु राम्रो हुनेछ। आज आम्दानीमा पूर्ण कमी आउने समय होइन। हुन त अहिलेको समय र परिस्थिति अनुसार पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ। अलिकति भए पनि तपाईहरूले आफूले मेहनत गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। घरायसी काममा समय यापन हुन सक्छ। धन खर्चमा कन्ट्रोल गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा मान सम्मान प्रतिष्ठा सामाजिक मर्यादामा केही वृद्धि हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहन सक्नेछ। आजको दिनमा अभिभावक वर्गका कुनै पनि समस्याहरूलाई हल गर्न सन्तति वर्गहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न गर्न हजुरहरूलाई सहज हुन सक्ने सम्भावना रहनेछ। आज माङ्गलिक कृत्य सम्पादन गर्ने वातावरण प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। पारिवारिक जीवनमा राम रमाइलो तपाईहरूले गर्न सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरूले घुलमिल हुन सक्ने समय पनि रहेको हो। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू हजुरहरूले राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उमङ्ग र स्फूर्तिका कारण शरीर हलुको र फुरुङ्ग रहन सक्ने समय हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि नराम्रो समय होइन। आज प्रेमी प्रेमिकाका बीचमा केही मेलमिलापको वातावरण रहन सक्छ। केही समस्याहरू थियो सम्बन्धमा भने पनि त्यसमा सुधार हुन सक्छ। यसको मतलब यो हो।
आर्थिक पक्षलाई तपाईहरुले सुधार गर्नका लागि आजको दिनमा अलि बढी ज्यादा होस्टेमा हैस्टे गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक वस्तुहरू जुटाउनका लागि आजको दिन उत्तम मान्न सकिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा अप्ठ्यारा परिस्थितिलाई समेत तपाईहरुले सहज बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा पारिवारिक समस्याहरू तपाईहरुबाट हल हुन सक्ने सम्भावना रहेको हो भने आज घरायसी कुनै पनि काम धन्दा आदिमा खट्ने गृहिणी वर्गका लागि पनि नराम्रो समय भन्न मिल्दैन। आज घर परिवारका सदस्यहरूले पनि हजुरहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेका कारणले गर्दा आजको दिनमा तपाईहरूमा केही न केही मन प्रसन्न रहन सक्छ। हुन त आज चन्द्रमा त सातौं भावमा हो, राम्रो पनि छ, तर आज नयाँ काम थाल्नका लागि भने अलि जान्ने बुझ्नेको राय लिनुहोला। भर्सक आज बिल्कुल पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा खट्नु नै अगाडि बढ्नु नै राम्रो हुनेछ। तर तपाईहरुले चाहिँ नयाँ ठुल्ठुला चिजवस्तुहरू जोड्नु, नयाँ कुनै पनि कामहरूको सुरुवात गर्नु चाहिँ त्यति राम्रो हुँदैन। भर्सक यस्तो कार्यहरूमा अगाडि बढ्दा तपाईहरुले केही दिन पर्खिनुहोला, किनकि तपाईहरुका लागि घातक बार हो। त्यही कारणले गर्दा तपाईहरुले यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा बेलैमा खानपानमा आफूले ध्यान दिनुपर्छ। विशेष तपाईहरुले चाहिँ आफ्नो शारीरिक ऊर्जामा चाहिँ वृद्धि होस् भन्नका लागि अगाडि केही न केही उपायहरू गर्नुपर्छ। तपाईहरुले चाहिँ राजनीतिक सामाजिक क्षेत्रहरूलाई सुधार गर्न सक्ने समय पनि हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको समय उत्साहजनक रहेको छ। तपाईहरू मेहनतीहरूका लागि नराम्रो समय होइन, मेहनत गरे बमोजिम लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खानपान र मेजबानीको अनुकूलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार होस् भन्नका लागि तपाईहरूको प्रयास र मेहनत सफल हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा केही न केही उपाय गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिमा हजुरहरू सक्रिय रहिरहँदा नराम्रो समय होइन। साझेदारी कामबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना आज पनि रहेको छ। साझेदारलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ, प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा उत्पन्न भइरहेका विभिन्न झैझमेला आदिको अन्त्य गर्नका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्छ। जीवनसाथीसितको सम्बन्धमा देखिएका समस्याहरूको निदान हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आफन्त वा मित्रले अप्रत्याशित रूपमा साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाइँदैन भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यलाई अलि राम्रो बनाउन पर्ने समय भएका कारणले गर्दा तपाईहरूले यो कुरामा ध्यान दिन सक्नुहुन्छ। आज दैनिक काममा सजिलै सम्पन्न हुने कुनै पनि क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्न पनि सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घरिघरि तपाईहरू अलिकति कल्पनामा रमाउन सक्ने सम्भावना पनि रहेको हो। विशेष तपाईहरू आफूले चाहिँ आफन्त आदिसँग घुलमिल भएर अगाडि बढ्दा आफूमा चाहिँ राम्रो भएको महसुस पनि गर्नुहुनेछ। जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ अलिक घर परिवारको याद आएको महसुस गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा ज्यादा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने पनि समय हो। प्रतिस्पर्धामा तपाईहरू असफल नै बन्नुपर्ने खालको समय भने होइन। ईर्ष्यालु मन भएका व्यक्तिहरूले तपाईहरूलाई सताउने प्रयत्न चाहिँ गर्न सक्छन् तर पनि आत्तिन पर्दैन। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। चुनौती चिर्दै काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुका शत्रुहरू पनि बिस्तारै नाश हुन सक्छन्, परास्त हुन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आर्थिक लाभका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय पनि हजुरहरूका लागि हो पनि भन्न मिल्छ। आज तपाईहरुले चाहिँ सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरुले नयाँ काममा पनि अगाडि बढ्न सक्नुहुन्छ भने पुराना काममा पनि अगाडि बढ्न सक्नुहुन्छ। दुवैतिरबाट तपाईहरुलाई घाटायुक्त समय चाहिँ होइन। तपाईहरुले आजको दिनमा आफूले चाहिँ बोलेका कुराहरू लागू गर्न सक्ने समय पनि रहेको छ। आफ्नो क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुन्छ, साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु यात्रुवर्ग हुनुहुन्छ भने यात्रामा के कस्तो होला, सफलता मिल्ला कि असफलता भन्ने चिन्ता लागिरहेको छ भने चिन्ता नलिनुहोला। दिन चाहिँ तपाईहरुका लागि सकारात्मक देखिएको छ। सफलता प्राप्त गर्न सक्ने नै समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले आफूले केही ज्ञान लिने प्रयत्न गर्नुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा हो। पञ्चम स्थाने कार्य नाशम भन्ने तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि पूर्ण चन्द्रमा हो, त्यसैले आत्तिन पर्दैन। आजको दिनमा तपाईहरूले आफूले चिताएका काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा सामान्य घर परिवारका सदस्यहरूबाट मद्दत लिएर काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको चिन्तन र उपायले काम गर्न सक्ने सम्भावना रहनेछ। इष्टमित्रले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय रहेको हो। आफ्ना साथीभाइ नजिकका मित्रहरूसँग घुलमिल भएर तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अभिप्रेरणा जगाउनेहरू प्रशस्त तपाईहरूले भेट्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले पारिवारिक जीवन सन्तोषप्रद बनाउन सक्ने सम्भावना रहेको छ। दाजुभाइ आदिको प्रगतिको समाचारहरू तपाईहरूले सुन्न सक्ने सम्भावना रहनेछ। आफ्ना इष्टमित्र आदिसँग तपाईहरूले चाहिँ आफ्ना मनका कुराहरू राख्न सक्ने समय पनि रहेको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब तपाईहरूले सामाजिक काम गरेर सबैको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सम्मानित स्थान प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। विशेष सभा समारोह आदिमा तपाईहरूले भाग लिनुपर्ने अवस्था आउन सक्नेछ। मौकाको फाइदा उठाउन चाहने महानुभावहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। आम्दानीका मार्गहरू खुल्ला हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले फसेका डुबेका धनहरूलाई उकास्नका लागि केही हदसम्म प्रयास गरे राम्रो हुन सक्नेछ। आजको दिनमा व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। ज्ञानका क्षेत्रमा सक्रिय हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज ज्ञान प्राप्तिका लागि तपाईहरू जागरुक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहने प्रयत्न गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। विगतमा केही न केही समस्याहरू परिरहेको थियो भने त्यो समस्यालाई हल गर्नका लागि चालेका कदममा तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हल्लाको पछि मात्र लाग्नु तपाईहरूका लागि त्यति राम्रो हुनु होइन, नभए हल्लाको पछि मात्र लाग्दा व्यर्थैमा दुःख पाउन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहनेछ। आज आफ्ना काममा भन्दा पनि अरूका काममा ज्यादा चासो रहन सक्ने सम्भावना बोकेको दिन हजुरहरूका लागि रहेको हो। आज श्रम र बुद्धिको खर्च गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहे राम्रो हुन सक्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज आफ्नो शरीरमा केही एनर्जी प्राप्त होस् भन्नका लागि त्यस्तै प्रकारको खानपान पनि आफूले लिनुपर्ने अवस्था आउनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै कृषि क्षेत्रलाई पनि सुधार गर्न चाहनुहुन्छ भने नराम्रो समय होइन। कृषक वर्गले आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ र आज तपाईहरूका पनि केही समस्याहरू छन् भने त्यसलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नो बलबुतामा तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा परिस्थिति अनुसार बुझेर तपाईहरूले काम गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै डर र त्रास कुनै पनि क्षेत्रबाट प्राप्त हुन सक्ने सम्भावना भएका कारणले गर्दा, जस्तै कुनै पनि क्षेत्रहरूमा काम गर्दै जाँदा ज्यादा डर उत्पन्न हुन सक्ने सम्भावना भएका कारणले गर्दा जान्ने बुझ्नेको राय लिनु, उचित सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग त्यो तपाईहरूका लागि महत्त्वपूर्ण रहन सक्छ। भन्नुको मतलब तपाईहरूले धार्मिक सामाजिक क्षेत्रहरूमा विशेष जोड दिन सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरू कतै समस्यामा पर्नु भएको छ, कतै फस्नु भएको छ अथवा तपाईहरूले चाहिँ कुनै पनि समस्यामा परेर आफू चाहिँ बाहिर निस्कन सक्नु भएको छैन भने साथीभाइलाई हार गुहार गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट खासै खराब हुने खालको दिन होइन। हुन त तपाईहरूले चाहिँ कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने चाहिँ राम्रो समय पनि तपाईहरूका लागि देखिएको छ। तर यति हो, अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला, ज्यादा तपाईहरूले सक्रिय रहनु पर्ला, यस्तो खालको समय रहनेछ। आजको दिनमा एकोहोरो र जिद्दीपना त्याग्नु तपाईहरूका लागि राम्रो हुन्छ। आफूले हठीपनालाई त्यागेर अगाडि बढ्दा राम्रो हुन सक्छ। छर छिमेकमा भएका विभिन्न असमझदारी आदिको सुलह हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आजको दिनमा मातृधनबाट विशेष लाभ लिन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। मातृपक्षबाट भने तपाईहरूलाई नराम्रो हुँदैन। मातृपक्षका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उन्नति प्रगतितर्फ लम्कने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आत्मीय भाव परिवारजनसँग बढाउनका लागि तपाईहरूले रिस रागमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। आजको दिनमा मान्यजन आदिबाट आशीर्वाद प्राप्त तपाईहरूलाई हुन सक्ने सम्भावना रहेको छ। परिश्रम गर्नुपर्छ, परिश्रम गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। श्रमिक वर्गले खासै आत्तिनुपर्ने समय भने होइन। आज श्रम ज्यादा गर्ने प्रयत्न गर्नुहोला।
पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्य आदिमा सक्रिय रहने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा हिस्सेदारसँग तपाईहरुले असमझदारी बढिरहेको थियो भने यसलाई अलि राम्रो बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा ईर्ष्यालु मन भएका व्यक्तिहरूसँगको सङ्गत नगरेकै राम्रो हुनेछ। तपाईहरुले घरेलु कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्नुहुनेछ। बेलुकातिर भने कतै झैझगडामा पर्न सक्ने, विवादमा पर्न सक्ने, दम्पति बीचमा पनि यस्तो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु सबैले जस्तै कतै आफूले अध्ययनमा अग्रसर रहने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले पहेँलो रङको नै प्रयोग गर्नुहोला। तपाईहरुले चाहिँ भर्सक आज बिल्कुल नयाँ कामको थालनी चाहिँ नगर्नुहोला, पुरानै काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुका केही न केही घाटा हुने थियो कुनै पनि क्षेत्रहरूबाट भने बच्न सक्नुहुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दा प्रयत्नरत रहनुपर्छ। प्रयत्न गर्दा केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र लाभ पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आज चिताउँदै नचिताएका कुनै पनि काममा हजुरहरू संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरुले ठुला बडा वा विद्वान प्राज्ञिक व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरुले भनेका कुराहरू लागू हुन सक्ने सम्भावना रहेको छ। तपाईहरु यात्रुवर्ग हुनुहुन्छ भने यात्राबाट पनि लाभ लिन सक्नुहुन्छ। छोटामोटा यात्राहरूका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने समय हो। टाढाका मित्रहरूको याद आउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। भाइ बहिनी, इष्टमित्र, आफन्त आदिसँग हजुरहरूले घुलमिल गर्न सक्ने सम्भावना रहेको छ। परिश्रमका बलमा आज तपाईहरुलाई राम्रो हुन्छ। पराक्रम र प्रतिष्ठा स्थापना गर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुको बोलीको विपरीत अर्थ लाग्ने समय भने होइन। तपाईहरुले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने समय हो भने अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरुले सहज बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ कोही मौन रहेर काम बनाउन चाहनुहुन्छ भने पनि यसमा पनि खासै फरक पर्ने समय चाहिँ होइन। कल्याणकारी समय तपाईहरुका लागि देखिएको छ। आज अपजस तपाईहरुले प्राप्त गर्नु नै पर्ने खालको समय चाहिँ होइन। आज तपाईकै श्रेय बढ्न सक्ने समय रहेको छ। विशेष तपाईहरुले चाहिँ प्रसिद्धि बढाउन सक्ने समय रहेको हो। तपाईहरुले चाहिँ आफूले काम गर्ने अनुकूल वातावरण बनाउन सक्नुहुनेछ। तपाईहरुले मनमा लागेका कुराहरू नजिकका मित्रहरू समक्षमा राख्न सक्ने समय पनि रहेको छ। तपाईहरुको शरीरमा केही स्फूर्तिपनामा वृद्धि हुन सक्छ। आज जस्तो सुकै चुनौतीलाई चिर्दै पनि तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहेको छ। सेवामूलक कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ, जस्तै अरूको उद्धारका लागि तपाईहरु सक्रिय रहनुपर्ने हुन्छ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। पछिसम्म लाभ हुने कुनै पनि काममा तपाईहरु सक्रिय रहन सक्ने सम्भावना रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको शरीरमा केही न केही एनर्जी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूका लागि, जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, स्वदेश आउन चाहनुहुन्छ भने आफूले केही प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरूले दैनिक खाने खानपानलाई सुधार गर्न सक्नुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आफ्नो व्यापारलाई अलि ज्यादा तपाईहरूले चाहिँ विस्तार गर्ने प्रयत्न गर्न सक्नुहुन्छ। केही नयाँ भिजन, केही नयाँ योजनाका साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने कर्मचारी वर्गले आज अलि फुर्सदिलो समय व्यतीत गर्ने दिन हो। घरको सरसफाईमा विशेष ध्यान दिन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई केही नराम्रो हुने थियो, केही समस्यामा आफू पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले हिम्मतका साथमा काममा खट्दा लाभ लिने समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो हुन सक्दछ भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता उमा देवी। कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि पूर्ण चन्द्रमा हो, त्यसैले आत्तिन पर्दैन। आज शनिबार पनि रहेको छ। आत्मविश्वास आज तपाईहरूमा वृद्धि हुन पर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। जस्तै आज यो होला कि त्यो होला कि भनेर आफू दोधारमा परिरहनुभन्दा एउटा निश्चित निर्णय गरेर सही काममा अगाडि बढ्दा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नु राम्रो हुनेछ। जस्तै कुनै पनि क्षेत्रमा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। कुनै पनि नयाँ ठाउँमा निवेश गर्ने तपाईहरूमा सोच आउन सक्छ, तर भर्सक तपाईहरूले आजको दिनमा नयाँ ठाउँमा निवेश गर्नुभन्दा पनि पुरानै ठाउँमा आफू रहिरहेर अलि शुभ समय आएपछि तपाईहरूले अगाडि बढ्दा राम्रो हुन्छ। लगानीका लागि केही वातावरणहरू बन्न सक्ने सम्भावना रहन्छ। पुरानै क्षेत्रमा लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ, पहिलेकै भन्दा व्यापार आदिमा चाहिँ लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने खासै आत्तिन पर्दैन। तर तपाईहरूले पनि यो कुरामा ध्यान दिनुपर्छ कि आज पनि बिल्कुल नयाँ क्षेत्रमा अगाडि बढ्नुभन्दा चाहिँ तपाईहरूले पहिले पहिले खटेकै काममा अगाडि बढ्नु नै सफलता प्राप्त गर्नु हो। वस्त्र अलंकार आदि खरिद गर्ने समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। आज पारिवारिक जमघटमा मन रमाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि हो। आत्मविश्वास बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ। आज तपाईहरूले अग्रज महानुभावहरूसँग आफूले चाहिँ विशेष खटेर केही न केही काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्न राम्रो समय मान्न सकिन्छ। आज अरूको सुखका लागि, अरूको हितका लागि तपाईहरूले खट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। हरेक ठाउँमा आफूले प्रतियोगितामा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज स्थान परिवर्तन गर्ने विचार तपाईहरूमा आउन सक्छ। आज पेसा व्यवसाय आदिलाई परिवर्तन गर्ने धारणा आए पनि तपाईहरूले परिवर्तन गर्नु राम्रो हुँदैन। मनमा बसाइँ सर्ने, सरुवा हुने यस्तो विचार आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले विश्वासका साथमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि काममा खट्ने प्रयत्न गर्दा अनि मात्र राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म अशुभतामा कमी आउँछ र हजुरहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूले सफल व्यक्तिहरूसँगको सङ्गत गर्न सक्ने सम्भावना रहेको छ। आज अप्ठ्यारामा परेका व्यक्तिहरूलाई तपाईहरूले उद्धार गर्न सक्ने समय पनि रहेको छ। दया भाव तपाईहरूमा पलाउन सक्छ। आज कुटुम्ब पक्षसँग मिलेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ। कुटुम्ब पक्षका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले उच्च पदस्थ व्यक्तिहरूले पनि केही न केही फुर्सद प्राप्त गर्न सक्ने समय मान्न सकिन्छ अथवा अलिकति होलो खुकुलो समय आफूले महसुस गर्नुहुनेछ। सरसफाईमा तपाईहरूले पनि ध्यान दिन सक्नुहुन्छ। विशेष चाहिँ आज धेरैलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू नआत्तिनुहोला। आजको दिन तपाईहरूका लागि पूर्ण नकारात्मक भन्न मिल्दैन, मध्यम फलदायी समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरू लगनशील बनेर कुनै पनि काममा खटिरहँदा राम्रो हुन्छ। व्यक्तित्वमा निखरता आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। सुन्दर पहिरनमा ठाँटिने सोच विचार हजुरहरूमा आउन सक्छ। केही नयाँ चिजवस्तुहरू किन्ने विचार तपाईहरूमा आउन सक्छ। घर परिवारबाट साथ र सहयोग पनि नमिल्ने समय तपाईहरूका लागि होइन। दान पुण्यका क्षेत्रमा कतै लगानी गर्न चाहनुहुन्छ, आफू लगनशील भएर अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। धार्मिक र सामाजिक काममा मन जान सक्ने समय तपाईहरूका लागि देखिएको छ। खानपिनका परिकार प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। भ्रमण, पर्यटन, रमझम, सामाजिक काममा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा सामाजिक सेवा सुविधा प्राप्तिका लागि तपाईहरू सङ्घर्षशील रहनुपर्ने समय रहेको छ। आजको दिनमा व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय रहन सक्ने सम्भावना रहेको छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनमा कता कता दोधारको स्थिति पनि आउन सक्छ, तर ज्यादा दोधारे आफू नभनिकन काममा खट्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। भौतिक साधनको जोहो हुन सक्छ। भौतिक चिजवस्तुहरूको संरक्षण गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा केही नयाँ चिजवस्तुहरू, भौतिक साधनहरू जोड्ने विचार आउन सक्छ। व्यावसायिक क्षेत्र लाभप्रद रहन सक्ने सम्भावना रहेको छ। अब लाभप्रद भन्दैमा कता कता धेरै ठुलै लाभ प्राप्ति त नहोला, तर पनि सामान्य सामान्य लाभ प्राप्तले तपाईहरूलाई खुसी नै दिन सक्छ। आजको दिनमा भाइ बहिनीका तर्फबाट तपाईहरूलाई राम्रो हुन सक्छ। सुख र सन्तोष तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सन्तति आदिबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आजको दिनमा तपाईहरूले आफूले हिम्मतका साथमा कुनै पनि काममा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। सामाजिक अभियन्ताका रूपमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बिछोडिएका आफन्तहरूसँग राम रमाइलो गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। भन्नुको मतलब बिछोडिएका आफन्तहरूको याद आउन सक्छ, उनीहरूसँग कतै न कतै वार्तालाप हुन सक्ने, तपाईहरूको बोलचाल हुन सक्ने अथवा भेटघाट हुन सक्ने, नजिक हुनुहुन्छ भने यस्तो अवस्था रहन सक्छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूमा केही कमी कमजोरीहरू छ भने यसलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दाम, नाम र इनाम प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले विशेष घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ, जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। अन्न फलफुल आदिका बन्द व्यापारबाट व्यापारी वर्गलाई पनि राम्रो हुन सक्छ भने आजको दिनमा कर्मचारी वर्गले पनि आज केही न केही आफन्त आदिसँग समय बिताउने तपाईहरूमा सोच आउन सक्छ। आज कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले दम्पति बीचमा पनि केही न केही खटपट उत्पन्न भइहालेको थियो भने पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ। केही समस्या परिहाले तापनि तुरुन्त समस्याको समाधान हुन्छ। त्यसैले तपाईहरूले पनि आत्तिन पर्दैन। आजको दिनमा केही खोज गर्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबै।